जनजिब्रो ग्रुपको प्रस्तुति शिक्षाको सेरोफेरोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता भोला चालिसे। आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी। लक्ष्मी सरलाई कार्यक्रम शिक्षाको सेरोफेरोमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
शिक्षक महासङ्घले विगतमा करिब 90 दिनसम्म आन्दोलन गर्यो र पछिल्लो समयमा 29 दिन त सडक आन्दोलन नै गर्यो र निकै रस्साकसीका बिचमा 29 बुँदे हुँदै अन्तिममा 9 बुँदे सहमति पनि भयो र फेरि बजार फेरि तात्दैछ र बजारको हल्ला फेरि सडक तात्ने खालको विषय छ। अघि भर्खरै सरसँग अनौपचारिक कुरा हुँदा मन्त्रालयबाट आउँदैछु भन्नुभएको थियो, के हुँदैछ? फेरि शिक्षक आन्दोलन गर्नु नै पर्ने परिस्थिति हो?
होइन, अहिले जुन पछिल्लो चरणमा हामीले आन्दोलन गऱ्यौँ यो 81-82को, त्यो आन्दोलन चाहिँ कुनै मागपत्र प्रस्तुत गरेर थिएन। विगतका 75, 78 र 80मा भएका सहमतिलाई कार्यान्वयन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्रीय माग थियो त्यो आन्दोलनको। अनि अब ती मागलाई सम्बोधन गर्नु पर्दाखेरि मन्त्री परिषदको निर्णयबाट, मन्त्री स्तरीय निर्णयबाट, मन्त्री परिषदको निर्णयबाट र ऐन नियमबाट, ऐन तथा नियमावलीबाट सम्बोधन हुने खालका तीन प्रकृतिका मागहरू थिए। ती 9 बुँदा भनिएको चाहिँ मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने मागहरू हुन्। ती मन्त्री परिषदले पास गरिसकेको छ, कार्यान्वयनको चरणमा छन्। ती कार्यान्वयन साउनबाटै कार्यान्वयनमा आउँछन् 9 बुँदाको सवालमा। अनि बाँकी अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के थियो भने 2082 असार 15 गतेभित्र विगतका सहमतिलाई मध्यनजर गरेर प्रतिनिधि सभाबाट विद्यालय शिक्षा ऐन पारित गरिसक्ने, विद्यालय शिक्षा विधेयक ऐन त हुँदैन प्रतिनिधि सभाबाट पारित हुँदैमा, प्रमाणीकरण पछि हुन्छ, विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्ने थियो। तर अब त्यो कार्यसूची असफल भइसकेको छ। त्यो कार्यसूचीभित्र प्रतिनिधि सभामा पेश हुन पनि सकेन, पारित हुने कुरा त अझ पछिको कुरा भयो। तर हामीले त्यसलाई ठुलो मुद्दा किन बनाएनौँ भने हामीले अग्रगामी ऐन आउने सवालमा यदि त्यो ऐन आउँदैछ भने समय तालिका ज्यादा ठुलो मुद्दा होइन, 2-4 दिन 1-2 हप्ता अघि र पछि हुँदाखेरि त्यसले फरक पार्दैन भनेर हामीले त्यसलाई ठुलो मुद्दा बनाएनौँ। तर समितिमा जुन ढङ्गले छलफल भएको कुरा अहिले सार्वजनिक भएको छ, यद्यपि अन्तिम प्रतिवेदन लेखेर प्रतिनिधि सभामा दर्ता नहुन्जेलसम्म यो माग मुद्दा सम्बोधन भयो र यो भएन भनेर अन्तिम निर्कुल निकाल्न सकिँदैन। तर प्रतिनिधि सभामा त अहिले दर्ता त भएको छैन, अब 1-2 दिनमा दर्ता होला, उहाँहरू प्रतिवेदन लेखनको कार्यमा हुनुहुन्छ प्रतिनिधि सभामा। तर जुन ढङ्गले विषयहरू सार्वजनिक भएका छन्, त्यहाँ छलफल हुँदाका लाइभ भिडियोहरू पनि हामीले हेऱ्यौँ, त्यहाँको प्रत्यक्ष प्रसारण पनि हेऱ्यौँ। त्यो हेर्दाखेरि जसरी छलफल भएको छ त्यसले केही मूलभूत मुद्दाहरूमा तलमाथि पर्ने देखिन्छ र मूलभूत मुद्दामा तलमाथि पर्यो भनेदेखि नेपाल शिक्षक महासङ्घले सहन गर्दैन, नेपाली शिक्षक कर्मचारीले सहन गर्दैन। त्यसलाई फेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट एउटा सही बाटोमा ल्याउनका लागि आन्दोलनको आवश्यकता पर्छ भनेर।
कुन कुन मुद्दामा धोकाधडी होला जस्तो भन्ने तपाईँहरूले आशंका गरिराख्नु भएको छ?
अनि विशेष गरिकन 5-6 वटा मुद्दा छन्। पहिलो मुद्दा त शिक्षकको अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा हामीसँग भएको सहमतिलाई टेकिएको छैन भन्ने कुरा सार्वजनिक भएको छ। दोस्रो कुरा शिक्षकको बढुवाको सवालमा हामीसँग भएको सहमति अनुरूप भएको छैन भन्ने कुरा बाहिरिएको छ। त्यसै गरी बालकक्षा शिक्षक, विद्यालय कर्मचारी, संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीहरूको प्रबन्धको सवालमा पनि हामीसँग भएको सहमति अगाडि बढेको देखिएको छैन। र अर्को विभागीय कारबाही र शिक्षकको सरुवाको सवाल, ती सवालहरू पनि सहमति मुताबिक अघि बढेका छैनन् भन्ने कुरा बाहिर सार्वजनिक भएको छ। त्यसैले ती अत्यन्त महत्त्वपूर्ण सवाल हुन्। ती सवालमा सहमतिलाई पालना गरेर विधेयक अगाडि बढ्नुपर्छ, अन्यथा आन्दोलनमा गएर फेरि त्यसलाई बाटोमा ल्याउनु बाहेक हामीसँग कुनै विकल्प छैन।
अनि त्यो संस्थागत विद्यालयको सवालमा त 9 बुँदामा केही थिएन त।
अनि 9 बुँदा भनेको मन्त्री परिषदले गर्ने कुरा हो, मन्त्री परिषदले निर्णय गरेर ल्याएको कुरा हो। अहिले मैले बोलेको विषय भनेको ऐनले प्रबन्ध गर्ने विषय हो।
हजुर। अनि जस्तो कि अब सरसर्ती हेर्दाखेरिमा अब स्थायी टिचरहरूको चाहिँ एक किसिमको सुनिश्चितता भएको, अब इसिडी अनि गएर अस्थायी शिक्षकहरू अनि कर्मचारीहरूको सवालमा यो अहिले पछिल्लो मन्त्री परिषदको यो चाहिँ तपाईँको समितिका निर्णयहरू अलि अनुदार भएको र तपाईँको स्थायी शिक्षकहरूलाई मात्रै हात लिएर अनि यो महासङ्घलाई एउटा स्थायी शिक्षकहरूको मात्रै क्लबको रूपमा उनीहरूले परिभाषित गरेर अरूलाई चाहिँ किनारामा पारेर महासङ्घसँग एक किसिमको भित्री सम्झौता गरेर अगाडि बढ्न खोजेको भन्ने खालको प्रतीत भएको छ। यस्तो खालको चाहिँ बजार हल्ला छ, यसमा के भन्नुहुन्छ?
अनि हल्लाको पछि त हामीले लाग्नु हुँदैन, त्यो कुरा बिल्कुल सत्य होइन। मलाई एउटा कुरामा अनौठो लागेको छ, स्थायी साथीहरू भन्नुहुन्छ खालि अस्थायी प्रकृतिका शिक्षक कर्मचारीको पनि माग मुद्दा उठाउँछ महासङ्घले, स्थायीलाई प्राथमिकता दिएन भन्नुहुन्छ, त्यो आरोप पनि छ हामीमाथि। अनि अस्थायी प्रकृतिकाहरूले स्थायीको मुद्दा उठायो, अस्थायी प्रकृतिकालाई उठाएन भनेर अहिले तपाईँले प्रश्नमै सोधिसक्नुभयो। अनि हामीले माग मुद्दा कसको उठाएको छौँ? हामी स्थायी र अस्थायी भनेर विभेद गर्दैनौँ। जो शिक्षण पेसामा छ, विद्यालयमा कर्मचारीको रूपमा काम गरेका छ, ती मान्छे हाम्रा हुन्। ती सबैको माग मुद्दा अगाडि बनाउनु हाम्रो संस्थागत कर्तव्य हो, व्यक्तिगत कर्तव्य पनि हो। हामी त्यो कर्तव्यप्रति सचेत छौँ। त्यसैले हामीले अहिले स्थायी शिक्षकहरूको भन्दा पनि अस्थायी प्रकृतिका शिक्षक कर्मचारीको माग मुद्दा बढी उठ्या छ, किनभने उहाँहरू अझ ज्यादा पीडित हुनुहुन्छ, स्थायीभन्दा पनि अस्थायी शिक्षकहरू पीडित हुनुहुन्छ। यसको अर्थ स्थायीका माग मुद्दा उठा छैन भन्ने होइन। बढुवाको मुद्दा, सरुवाको मुद्दा कसका मुद्दा हुन् त? स्थायीकै माग मुद्दा हुन्। पद समायोजनको मुद्दा कसको मुद्दा हो त? स्थायीकै माग मुद्दा हो। त्यसकारण ती सबै माग मुद्दाहरू हामीले समान रूपले उठाएका छौँ, हामी उठाउँछौँ पनि, जो हाम्रो कर्तव्य हो।
अब यी अस्थायी मध्येकै एउटा क्याटेगोरीलाई अलिकति लिएर अगाडि बढौँ। जस्तो कि यो इसिडीमा अब अहिले पछिल्लो समयमा ट्रेड युनियन जेटियुसिसीले पनि जुन प्रस्ताव गरेर चाहिँ सरकारसँग एउटा न्यूनतम स्यालेरीको कुरा गर्यो र नेपाल सरकारको रोजगार मन्त्रालयले अहिले पास गरेको 19,500 स्यालेरी छ, त्यो श्रेणीविहीन कर्मचारी जोसुकै कर्मचारीले पाउने तलब हो, श्रमिकले पाउने, श्रमिकले
श्रमिकले पाउने न्यूनतम तलब, श्रेणीविहीन कर्मचारीले पाउने तलब त 26,800 समथिङ छ।
हो हो
त्यो चाहिँ श्रमिकको लागि तोकिएको न्यूनतम पारिश्रमिक
हो श्रमिकको लागि, सामान्य श्रमिकको लागि तोकिएको न्यूनतम पारिश्रमिक पनि 19,500 भएको अवस्थामा, 19,550 भएको अवस्थामा हाम्रा इसिडीमा पढाउने सर म्याडमहरूले अब त्यो तलबमानको आधाभन्दा कममा पनि काम गरिराख्नु भएको छ र यो विषयलाई अलिकति मूर्त रूपमा महासङ्घले किन उठाउन सकेन?
550। होइन, त्यस्तो होइन। अस्तिको 9 बुँदामा पनि तोकिए बमोजिम भनेर लेखेको छ, होइन?
हजुर।
तोकिए बमोजिम भनेको श्रमिकले पाउने न्यूनतम पारिश्रमिकभन्दा तल त कसैलाई काम लाउनै पाइँदैन। राज्यले तोकेको त न्यूनतमभन्दा तल काम लाउन पाइँदैन। काम लायो, कसैले काम लायो भने त्यहाँ कानुन आकर्षित हुन्छ, श्रम शोषण भएपछि त्यो कानुन आकर्षित हुन्छ। त्यसैले अब 19,550 त उहाँहरूले पाउनै पर्छ न्यूनतम। तर हाम्रो लक्ष्य चाहिँ त्यो होइन। हाम्रो लक्ष्य चाहिँ के हो भने उहाँहरूलाई विद्यालय संरचनाभित्र ल्याउने, दरबन्दी अनुसार प्राथमिक तृतीय स्तरको दरबन्दी सिर्जना गरेर स्थायित्वको प्रक्रियामा ल्याउने भन्ने हो महासङ्घको लक्ष्य। तर त्यो लक्ष्य अहिले तत्कालै पुरा हुने अवस्था देखिँदैन, किनभने राज्य विद्यालय संरचनाभित्र ल्याउनै तयार भएको छैन। त्यसमा पनि जोर जबरजस्ती गर्नुपर्नेछ। न्यूनतम पारिश्रमिकमा पनि बाधा छ, तपाईँले भन्नुभयो, त्यसमा पनि जोर जबरजस्ती गर्नुपर्नेछ।
ल, इसिडीकै कुरालाई अझ अलिकति खोतलेर म विषय हजुरलाई सोध्न चाहन्छु। जस्तो कि नेपाल सरकारको अब चालु आर्थिक वर्षको बजेट पास भइसक्यो, अब यो बजेटले त्यो चिजलाई सम्बोधन गर्न नसक्दा इसिडीलाई विद्यालय संरचनाभित्र ल्याउने तर अहिलेकै आर्थिक वर्षमा सम्बोधन नगरेर त्यसलाई क्रमशः चाहिँ गर्ने, अर्को अर्को आर्थिक वर्षमा चाहिँ सम्बोधन गर्ने प्र्याक्टिकल रूपमा, तर कानुनी रूपमा नीतिगत रूपमा अहिले सम्बोधन गर्ने खालको परिस्थिति भयो भने हजुरहरूले सम्झौता गर्ने कि नगर्ने?
होइन, त्यसो त गर्नै पाइँदैन। साउन 1 गतेबाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 भएको छ भनेपछि उनीहरूलाई दिन्न भन्न त पाइँदै पाइँदैन। राज्यले ढाँट्न पाइन्छ, राज्यले छल गर्न पाइन्छ, राज्यले बदमासी गर्न पाइन्छ? पाइँदैन त, हुनै सक्दैन। अहिले आउनु पर्यो त्यो। तर हाम्रो लक्ष्य चाहिँ उहाँहरूलाई न्यूनतम पारिश्रमिक होइन। हामी चाहिँ दरबन्दी तोकेर दरबन्दी अनुसारको तलबको पक्षमा छौँ। तर त्यो लक्ष्य अब कहिले पुरा हुन्छ, कहिलेसम्म त्यसलाई प्राप्त गर्न सकिन्छ, अझै लडाइँ बाँकी नै छ।
अनि साबिक उच्च मावि र राहतको विषयमा कति लचक छ सरकार र हामीले कति?
होइन, अहिले नमिलेको कुरा के हो भने हामीले 75-25 को सम्झौता गरेका हौँ 80 सालमा। 75-25 को सम्झौताबाट हामी यता आएका छैनौँ। बजारमा कसले के भन्छ भने मलाई अचम्म लाग्छ, हाम्रो बारेमा अरूले भनेको कुरा आधिकारिक कि हामीले भने आधिकारिक? मलाई लाग्छ हामीले भनेको कुरा चाहिँ आधिकारिक हो। कसले के भन्दा पाएक पर्छ, के ढङ्गबाट नेपाल शिक्षक महासङ्घ र यसको नेतृत्वलाई कमजोर गराउन सकिन्छ, एउटा बदनाम गराउन सकिन्छ, होइन, शिक्षक कर्मचारीका बिचमा विवाद सिर्जना गर्न सकिन्छ भन्ने नियतबाट कसैले बोल्छ भने त्योसँग हामीलाई कुनै सरोकार छैन। हाम्रा कुरा हामी नै बोलिरहेका छौँ र हामीले जुन सहमति गरेका छौँ सहमति अनुसार शिक्षक सेवा आयोगबाट स्थायित्वको प्रक्रियामा लानुपर्छ र थायी हुन नसकेका साथीहरूलाई 75 सालमा जसरी दिएको थियो सेवा अवधि अनुसार गोल्डन ह्यान्डसेकको प्रबन्ध राज्यले गर्नुपर्छ।
हजुर, अनि यो सबै खाले शिक्षालाई अलिकति सेवामूलक बनाउँदै लग्ने भनौँ अथवा गैर नाफामूलक बनाउँदै लग्ने विषयमा शिक्षक महासङ्घको धारणा के हो?
यो तपाईँले मैले निजी विद्यालयको व्यवस्थापन कसरी गराउने, संस्थागत विद्यालयको व्यवस्थापन कसरी गराउने भन्ने विषयमा यहाँले सोध्नु भएको थियो। हामी नेपाल शिक्षक महासङ्घभित्र थुप्रैवटा संस्था छौँ, 15वटा संस्था छौँ। यो विषयमा सबै संस्थाहरू एउटै रायमा आएको छैनौँ। त्यसैले नेपाल शिक्षक महासङ्घले तटस्थताको निर्णय गरेको छ। यो विषयमा म बोल्दिनँ। व्यक्तिगत विचार राख्न सक्छौ भने पनि यहाँले भन्नुहोला। नेतृत्वको व्यक्तिगत धारणा हुँदैन, संस्थागत धारणा नै नेतृत्वको धारणा हो, संस्थागत निर्णय नै नेतृत्वको निर्णय हो। नेतृत्वलाई व्यक्तिगत भन्ने सुविधा छैन।
अघि तपाईँहरूले कुरा गर्नुभयो नि शिक्षक महासङ्घलाई कमजोर बनाउन कोसिस गरिँदैछ भनेर। अब तपाईँहरूलाई जुन विषयलाई समातेर तपाईँहरू कमजोर हुँदै हुनुहुन्छ र समग्र शैक्षिक विषयमा तपाईँहरू तटस्थ हुनुभयो भने तपाईँहरू अझ थप कमजोर हुनुहुन्छ र अनि त्यसपछि सार्वजनिक शिक्षा अझै सङ्कुचन हुन्छ र निजीको भोल्युम बढ्दै जान्छ र तपाईँका माग मुद्दा पनि कमजोर हुन्छन् भने तपाईँ नीतिगत विषयमा, शिक्षाको नीतिगत विषयमा तटस्थ भएर अनि कसरी हल खोज्न सक्नुहुन्छ तपाईँहरू?
होइन, त्यो यहाँको राय भयो, हाम्रो बुझाइ त्यस्तो छैन। पहिले त नेपाल शिक्षक महासङ्घले आफ्नो धारणा सार्वजनिक गर्न आफूभित्रको एकरूपता आउनुपर्छ, आन्तरिक निर्णय हुनुपर्छ। आन्तरिक निर्णयमा जब फरक फरक राय आउँछन् भने फलानुले यसो भन्यो, फलानुले यसो भन्यो, यो संस्थाको राय यो छ, यो संस्थाको राय यो छ भनेर त हामी राख्न सक्दैनौँ। त्यसैले हामीले यो विषयमा तटस्थता अपनाएको छौँ। तर त्यहाँ हाम्रो एउटा सरोकार छ, संस्थागत विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीको सेवा शर्त सुविधा र सुरक्षाको विषय हाम्रो सरकारको विषय हो। त्यो विषयमा हामीले बोलेका छौँ। सामाजिक सुरक्षा कोषको प्रबन्ध हुनुपर्छ भन्ने कुरा हामीले बोलेका छौँ। सामुदायिक विद्यालय सरह सेवा शर्त सुविधाको प्रबन्ध हुनुपर्छ भन्ने कुरा बोलेका छौँ। पेसागत सुरक्षा हुनुपर्छ भन्ने कुरा हामी बोलेका छौँ र बोल्छौँ। किनभने संस्थागत विद्यालय शिक्षक युनियन पनि हामीसँगै छ। तर निजी विद्यालयको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा त्यही विद्यालयसँग सम्बन्धित व्यक्तिहरू बोल्नुहुन्छ। त्यो राज्य र उहाँहरूको विषय हो। हामी यो विषयमा तटस्थ रहेका छौँ।
त्यही त, यही विषयमा अलिकति कुरा गर्दा हामीले गैर नाफामूलक जुन निजी विद्यालयहरू छन् त्यस्ता विद्यालयमा अघि हजुरले उठाउनु भएको शिक्षकहरूको चाहिँ ट्रेड युनियन अधिकारहरू अलिकति सुरक्षित भएको, त्यहाँ साथीहरूले एउटा मापन अनुसार तलब पाएको परिस्थिति छ। जुन नाफामूलक निजी विद्यालयहरू छन् त्यहाँ चाहिँ तलब पनि नपाएको, एउटा कर्मचारीले 8-10 घन्टा काम गर्दा आफ्नो एउटा बच्चा पनि त्यहाँ पढाउन नसकेको, किनभने नाफालाई नै चाहिँ प्रमुख चाहिँ केन्द्रबिन्दु राखिसकेपछि त्यहाँ उनीहरू शोषित हुन परेको त्यो चाहिँ प्रत्यक्ष देखिन्छ।
होइन, मैले यो विषयमा बोलिसकेँ, त्यो मैले जे कुरा भन्ने हो त्यो कुरा मैले भनिसकेँ। त्यहाँ काम गर्ने शिक्षक कर्मचारीको सेवा सुविधा र सुरक्षाप्रति हाम्रो चासो छ, त्यो विषयमा बोलेका छौँ। अरू विषयमा महासङ्घले केही पनि बोलेको छैन र म पनि केही पनि बोल्दिनँ।
हामीले यसभन्दा अगाडि जुन विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ र हजुरले जुन मागहरू र हाम्रा कन्सर्नहरू हजुरले सुनाउनु भयो, यी कन्सर्नहरूलाई सम्बोधन हुनका लागि अब टेन्टेटिभली हजुरहरूले कति समय ग्रेस पिरियड अझै कति समय दिँदै हुनुहुन्छ सरकारलाई?
होइन, ग्रेस पिरियड पनि भन्नु हुँदैन यसलाई। के भन्नु पर्यो भने समितिले छलफल गरेर टुङ्ग्यायौँ भन्नुभएको छ। टुङ्ग्याएपछि प्रतिवेदन लेखनलाई हामीले व्यवहारिक पाटोबाट पनि हेर्नुपर्छ। प्रतिवेदन लेखन भनेको 1-2 दिन त लाग्छ। त्यो प्रतिवेदन लेखन गरेर मलाई लाग्छ 1-2 दिनभित्र उहाँहरूले प्रतिनिधि सभामा दर्ता गर्नुहुन्छ। प्रतिनिधि सभामा दर्ता गरेपछि उहाँहरूको च्याप्टर क्लोज हुन्छ, उहाँहरूको कुरा सकिन्छ। अनि प्रतिनिधि सभामा दर्ता भएको चिज सार्वजनिक हुन्छ वस्तु। त्यो सार्वजनिक भइसकेपछि हाम्रा माग मुद्दा सहमति र अहिले आएको प्रबन्धको बिचमा हामी लेखाजोखा गर्छौँ। के विषय 100% सम्बोधन भयो, के विषय आंशिक सम्बोधन भयो, के विषय सम्बोधन भएन र के विषयमा उल्टो भयो, त्यो कुरालाई मूल्याङ्कन गर्छौँ र त्यो पछि हामीले सम्बन्धित निकायमा त्यो पछि दबाब दिने भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा हो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा यथेष्ट दबाब सिर्जना गर्न कुन ढङ्गले अगाडि जानुपर्छ, लामो बहस चिन्तन मनन गरेपछि हामी आन्दोलनका कार्यक्रम ल्याउँछौँ। तर अहिले जुन परिस्थिति आकलन भएको छ, आन्दोलनमा जानुको विकल्प देखिएको छैन। आन्दोलन कस्तो हुने, कति समयको हुने, कुन गतेबाट सुरु हुने भन्ने निर्णय अब 3 र 4 गते बस्ने राष्ट्रिय समितिको पूर्ण बैठकले गर्छ।
के छ, दसैँ मनाएर आन्दोलन गरिन्छ होला कि अगाडि नै आन्दोलन होला?
दसैँ मनाएर आन्दोलन गर्ने सुविधा हामीलाई छैन अहिले, मलाई त्यस्तो लाग्दैन। त्योभन्दा अगाडि नै आन्दोलन हुन्छ।
हजुर। अनि अब शिक्षक महासङ्घले अब पेसागत आफ्ना माग मुद्दाहरूलाई अगाडि बढाइरहँदा त्यसको प्रत्यक्ष प्रभाव चाहिँ सार्वजनिक शिक्षाको सबलीकरणमा भएको कुरा पनि त्यति धेरै देखिएको छैन। हजुरहरूले उठाएका धेरै मुद्दाहरूमध्ये केही वर्षदेखि अहिले नियमित रूपमा शिक्षक सेवा आयोगका परीक्षा हुने, शिक्षकहरू पदस्थापन हुने खालको परिस्थिति पनि छ। तर सँगसँगै फेरि सार्वजनिक विद्यालयहरू मर्ज हुने, सङ्कुचन हुने, विद्यालयको सङ्ख्या घट्ने र अहिले सुनेको अनुसार लगभग लगभग चाहिँ तपाईँको 15-20 हजार विद्यालय नै घट्ने खालको परिस्थिति पनि छ। यो कुरालाई हजुरले चाहिँ आफ्ना चाहिँ माग मुद्दासँग समग्र शैक्षिक उन्नयन र शैक्षिक गुणस्तरलाई कसरी चाहिँ जोड्न चाहनुहुन्छ?
होइन, यसो छ, यो विद्यालयमा विद्यार्थी कम भएका छन्, विशेष गरिकन पहाडी र हिमाली क्षेत्रमा। एक त त्यहाँ सुरुमै पनि बसोबास पातलो थियो, सहर उपत्यका र मधेस जस्तो बाक्लो बसोबास थिएन। अहिले अत्याधिक बसाइसराई छ। अब भएका विद्यार्थीलाई अधिकतम क्षमता प्रयोग गरेर गुणस्तरीय शिक्षा दिन प्रयत्न गर्नु शिक्षकको कर्तव्य हो। तर बसाइसराई रोक्ने कर्तव्य त शिक्षकको होइन, शिक्षकको प्रयत्नबाट बसाइसराई त रोकिँदैन। त्यसै राज्यका नीतिका कारणले अहिले मान्छे पहाडमा हिमालमा अड्किएको छैन, ऊ सहर अथवा तराई केन्द्रित हुन थालेको छ। त्यसकारण हामीले यसमा नीति निर्माताहरूले किन यस्तो भइरहेको छ, किन आफ्नो थात थलोमा हामीले आम नागरिकहरूलाई जनताहरूलाई राख्न सकेका छैनौँ भन्ने बारे पहिले सोच्नुपर्छ। अनि विद्यार्थी हुँदै रहेनन् कुनै पनि ठाउँमा भने त त्यहाँ विद्यालय किन छन् भने विद्यार्थी छन् र विद्यालय छन्, विद्यार्थी र विद्यालय छन् र हामी शिक्षक छौँ, विद्यालय विद्यार्थी र शिक्षक छौँ र विद्यालय शिक्षा छ, होइन? त्यसो भइसकेपछि अब यसमा अलिकति नीतिगत तहमा पनि अलिकति हस्तक्षेपकारी ढङ्गले छलफल हुन जरुरी छ। र अब विद्यालय विद्यार्थी नै नभएपछि मर्ज हुनु स्वाभाविकै हो। कम दूरीमा थोरै थोरै सङ्ख्यामा विद्यालय चलेका छन् भने ती विद्यालयलाई मर्ज गरेर अलिक ठुलो सङ्ख्यामा विद्यार्थी भएको विद्यालय चलाउनुपर्छ भन्ने कुरामा हामी पनि सहमत छौँ। तर विद्यालय मर्ज गर्दै गर्दाखेरि भूगोललाई बिर्सन चाहिँ पाइँदैन। जस्तो म एउटा उदाहरण दिन्छु, एउटा गाउँ छ 30 घरको, वरिपरि 4 घन्टा हिँड्दा कुनै गाउँ छैनन्। 30 घरमा कतिजना बच्चा हुन्छन्? बढी भयो भने 60 जना, नभए अहिले त 30 जना हुन्छन्। अनि 30 जना बच्चा छन् त्यहाँ कम्तीमा 4-5 घन्टा नभएपछि त आधारभूत तहको स्कुल त चलाउनु पर्यो, 8सम्म स्कुल चलाउनु पर्यो। अनि प्रति कक्षा विद्यार्थी कति भए? त्यस्तो स्थितिमा मर्ज गरेर 4 घन्टा पढ विद्यालय हामी लान सक्दैनौँ। त्यस कारण भूगोललाई पनि मर्ज गर्नमा हाम्रो सैद्धान्तिक विमति छैन, तर भूगोल त्यो कति उमेरको विद्यार्थी कति दूरीसम्म गएर आएर पढ्न सक्छ भन्ने कुरालाई समेत विचार गरेर विद्यालय मर्जिङको, विद्यालय गाभ्ने नीति बनाउनुपर्छ। त्यसमा सहकार्य गर्न महासङ्घ तयार छ।
जस्तो कि अब यो पपुलेसनको डेमोग्राफीको अलिकति यो फेरबदलले गर्दा जुन खालको परिस्थिति निर्माण भएको छ भन्ने सरले एउटा दृष्टान्तसहित दिनुभयो। अब हामीले अहिले यो बसाइसराई काठमाडौँमा अत्यधिक छ। अब तपाईँले महासङ्घ सङ्घको रूपमा नेतृत्व गरेको पनि धेरै भयो हाम्रो जानकारीमा। काठमाडौँ उपत्यकामा मेरो जानकारीमा तारकेश्वरको एउटा 8 नम्बर वार्डमा एउटा अहिले आधारभूत विद्यालय बनेको छ। त्यो बाहेक यहाँ यत्रो धेरै चाहिँ बाहिरबाट पपुलेसन आउँदा पनि एउटा पनि सार्वजनिक विद्यालय थपिएको छैन। बरु विद्यार्थी विद्यालय बरु निजी विद्यालय चाहिँ बढ्दो रूपमा छ। अघि तपाईँले कुरा गर्नुभयो होइन, नीतिगत हस्तक्षेप गर्नुपर्छ यसको चाहिँ समग्र उन्नयनको लागि भन्नुभयो। फेरि तपाईँ आफै पनि भन्नुहुन्छ नीतिगत कुरामा चाहिँ हामी न्युट्रल छौँ पनि भन्नुहुन्छ।
होइन, कुनै एउटा खास विषयमा भने हो, तपाईँले निजी क्षेत्रलाई राज्यले कसरी व्यवस्थापन गर्छ भन्ने कुरामा तटस्थताको कुरा गरे हौँ।
हजुर,
अनि शिक्षा सम्बन्धी नीति जम्मा त्यो एउटा मात्रै हो र अरू विषयमा त मैले तटस्थ छु भनेको छैन, मैले आफ्ना रायहरू प्रकट गरिरहेको छु। अब यो यहीँ पनि आधारभूत विद्यालयहरू कति गाभ्या छन्, विद्यार्थीविहीन भएका छन् काठमाडौँ सहरी क्षेत्रमा पनि। अनि माध्यमिक विद्यालयहरू पनि नजिक नजिक धेरैवटा विद्यालय छन्, थोरै थोरै विद्यार्थीहरू लिएर बसेका छन्। अब त्यस्ता विद्यालयहरूलाई गाभेर ठुलो विद्यालय बनाउने कुरा पनि त्यति अनुचित होइन, तर नजिकै छ भने विद्यार्थीलाई पनि ज्यादा मर्का पर्दैन। तर हामीले के कुरा बुझ्नुपर्छ भने अत्यन्त धेरै विद्यार्थी हुँदा मात्रै विद्यालय राम्रो हुन्छ भन्ने कुरा पनि सत्य होइन। एउटा विद्यालयको भौतिक संरचनामा कति, म त जहिले मैले आवाज उठाएको छु अप्पर लिमिटको कुरा। हामी विद्यार्थीको लागि शिक्षक विद्यार्थी अनुपात भरेर लोवर लिमिटको कुरा गरिरहेका छौँ, तर अप्पर लिमिट पनि तोकिनुपर्छ। एउटा निश्चित भौतिक संरचनाभित्र कतिभन्दा बढी विद्यार्थी राख्न पाइँदैन भन्ने कुरा पनि राज्यले बोल्नुपर्छ। अन्यथा यी विद्यार्थी खचाखच भएर पनि विद्यार्थीहरूलाई पढाइदेखि लिएर उसको शारीरिक विकासको लागि खेलकुद अरू पक्षको पनि त हेर्नुपर्छ नि त। बहुआयामिक विकास हो नि। विद्यालय शिक्षाको अध्ययन गर्दै गर्दा विद्यार्थीमा त बहुआयामिक विकास गर्नुपर्छ। त्यसका लागि कति क्षमताको कति भौतिक संरचना भएको विद्यालयले कति विद्यार्थी राख्न सकिन्छ भन्ने बारेमा पनि अब बोल्न आवश्यक छ। नभए काहीँ चाहिँ कस्तो भने क्षमताभन्दा बढी विद्यार्थी राख्नाले पनि कालान्तरमा विद्यार्थीको बहुपक्षीय विकास राम्ररी हुन सक्दैन। अहिले हामीले लब्धाङ्क पत्रमा रहेको ग्रेड, ग्रेड सिटमा रहेको ग्रेड, लब्धाङ्क पत्रमा रहेको प्राप्ताङ्कलाई मात्रै गुणस्तरको रूपमा मानेका छौँ। त्यो गुणस्तरको एउटा मानक मात्रै हो, समग्र गुणस्तर त्यसले निर्धारण गर्दैन।
ठिक छ सर। अनि यो अघिकै विषयलाई अलिकति जोडौँ।
हजुर।
जस्तो कि यो काठमाडौँ उपत्यकामा अब सबै खाले मान्छे बस्छन्, अर्बानमा पनि धेरै अर्बान पुवरहरू पनि छन् होइन। ती विद्यार्थीहरू सकेसम्म एउटा गुणस्तरीय सार्वजनिक स्कुल जान चाहन्छन्, तर ती सार्वजनिक विद्यालयहरू नै गुणस्तर नभएर अहिले खाइ नखाई अब विद्यार्थीको आकर्षण एक किसिमको निजीतिर छ।
यसलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सक्छौँ र भनौँ न एउटा सार्वजनिक शिक्षाप्रतिको आकर्षणलाई कसरी हामीले चाहिँ बढाउन सकिन्छ?
म
के महासङ्घले खालि आफ्नो डम्फु मात्रै बजाएर आफ्नो डम्फु मात्रै बजाएर यो सम्भव रहला?
होइन, त्यस्तो कुरा होइन। सार्वजनिक विद्यालयहरू गुणस्तरीय छैनन् भन्ने कुरालाई म सोझै खारेज गर्छु। म महासङ्घको अध्यक्ष भइरहँदा, काठमाडौँको शिक्षक भइरहँदा, शिक्षक नेता भइरहँदा लामो समयदेखि पेसागत आन्दोलनमा छु म। सर फलानु विद्यालयमा मलाई भर्नाका लागि भनिदिनु पर्यो, भर्ना भएन भनेर सार्वजनिक विद्यालयमा भन्ने मान्छेको पनि ताती हामीले बेहोरिरहेका छौँ। भर्ना नपाएर सार्वजनिक सामुदायिक विद्यालयबाट फर्केका विद्यार्थीको लर्को पनि छ। सामुदायिक विद्यालयमा भर्ना हुन नपाउने अवस्था काठमाडौँमा छ। अनि त्यसलाई कसरी विद्यार्थीको आकर्षण छैन भनेर भन्ने, हामीले उदाहरण केलाई दिन्छौँ भन्ने कुरा हो। एउटा दुई थरीका छन्, एउटा अत्यन्त विद्यार्थीको आकर्षण भएका गुणस्तर मेन्टेन एउटा निर्वाह गरेका विद्यालयहरू छन्। ती कस्ता विद्यालय छन् भने ती भौतिक र आर्थिक रूपले सम्पन्न विद्यालयहरू छन्। अरू विद्यालयमा गुणस्तर किन हामीले खोजेको गुणस्तरै छैन भन्न पनि म भन्दिनँ। हामीले खोजेको गुणस्तर विकास गर्न हामी किन सकिरहेका छैनौँ, ती विद्यालयले किन प्रगति गर्न सकिरहेका छैनन् भने त्यो खालको आर्थिक तथा भौतिक सम्पन्नता त्यहाँ हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यसैले अब राज्यले के गर्नुपर्छ भने राम्रो उन्नति गरिरहेका विद्यालयको उन्नतिको निरन्तरताका लागि गर्ने मद्दत र राम्रो उन्नति गर्न नसकेका विद्यालयलाई कसरी राम्रो उन्नति गर्ने विद्यालय बनाउने भनेर तिनीहरूलाई विशेष मद्दत गरेर माथि ल्याउन सक्नुपर्छ। मलाई लाग्छ सार्वजनिक शिक्षाको भविष्य छ।
आफूलाई शिक्षाविद भन्नेहरूले शैक्षिक वर्षको सुरुमा पनि शिक्षक महासङ्घले आन्दोलन गर्यो र धेरै सरकारी विद्यालयका विद्यार्थीहरू पनि प्राइभेटतिर गए।
हजुर,
अब फेरि पनि अर्को आन्दोलन गर्यो भने अझै विद्यार्थी घट्छन् र यो बिजोग हुन्छ भन्ने खालको प्रक्षेपण गर्नुभएको छ। यसका बारे के भन्नुहुन्छ?
होइन, त्यो मनोगत प्रक्षेपण हो। अब जेठ महिनामा विद्यार्थीको तथ्याङ्क आइसक्छ होइन। अहिले विभिन्न विद्यालयमा हामी पनि जान्छौँ, कार्यक्रम पर्छ, जाँदाखेरि तपाईँको विद्यार्थी सङ्ख्या के छ भन्दा पोहोरभन्दा बढ्या छन् भने अनि घट्या चाहिँ कहाँबाट आयो? कस्तो ठाउँमा घट्या छ भने जहाँ माइग्रेसन छ, बसाइसराई छ, अनि त्यो तथ्याङ्कलाई ल्याएर बसाइसराई नभएको ठाउँमा यी काठमाडौँकै ठुला स्कुलमा सोध्न जानु न, विद्यार्थी सङ्ख्या बढ्या छ, भर्ना हुन नपाएर फिर्ता गरेको छ, क्षमताभन्दा बाहिर छ। त्यस कारण त्यो एक थरी मान्छेहरू विभिन्न आवरणमा आएका छन्, कोही शिक्षाविदको आवरणमा आएका छन्, कोही सामाजिक अभियन्ताको आवरणमा आएको छन्, तर उनीहरूको नियत चाहिँ सार्वजनिक शिक्षालाई बदनाम गर्ने र कमजोर गराउने नियतबाट सञ्चालित छन्, सक्रिय छन्। त्यसको म आलोचना गर्छु र त्यस्तो छैन। सार्वजनिक विद्यालय दिनानुदिन राम्रो हुँदै गएका छन्, यिनीहरूलाई अझ राम्रो र उत्कृष्ट गराउनुपर्छ र विद्यार्थीको पहिलो आकर्षणको केन्द्रको रूपमा विकास गर्नुपर्छ।
हामीहरू कार्यक्रमको अन्त्यमा छौँ। अध्यक्षज्यूलाई मैले उठान गर्न बिर्सेका भनौँ र हजुरले म मार्फत हाम्रो मिडिया मार्फत अहिलेको परिस्थितिमा आम शिक्षा सेवी मान्छेहरूलाई र आम दर्शकहरूलाई भन्नुपर्ने केही विषयहरू छन् भने अन्तमा राखिदिनका लागि म अनुरोध गर्छु।
अन्त्यमा म तीन कुराको अनुरोध गर्छु। पहिलो, हाम्रा शिक्षक कर्मचारी साथीहरूसँग अनुरोध गर्छु, विद्यालय शिक्षाको उन्नयन र शिक्षक कर्मचारीको हकहितको पक्ष पोषणभन्दा हाम्रो कुनै स्वार्थ छैन। त्यसैले यी विषयलाई लिएर निकट भविष्यमा आन्दोलन हुने प्रबल सम्भावना बढेर गएको छ र त्यसमा सरिक हुन र त्यसलाई बलियो बनाउन म हार्दिक अनुरोध गर्छु। र यता राज्यपट्टि फर्केर परिस्थितिले हामीलाई आन्दोलनमा धकेल्दैछ, हामीलाई आन्दोलनमा नधकेल्नुहोस्, विगतका सहमति पालना गर्नुहोस् भनेर राज्यपट्टि फर्केर भन्छु। र अरू सरोकारित पदाधिकारीहरूलाई के भन्छु भने सार्वजनिक अभिव्यक्ति राख्दाखेरि जिम्मेवार र प्रामाणिक अभिव्यक्ति राख्नुहोला भन्ने हार्दिक आग्रह गर्न चाहन्छु र यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद। धन्यवाद दर्शकवृन्द। अर्को हप्ता अर्का अतिथिसँग हामी शिक्षाको सेरोफेरोमा भेट हुनेछौँ। धन्यवाद, नमस्कार।